हरेक चुनावमा एउटा आशा त हुन्छ नि, हैन? यसपालि चाहिँ केही होला कि, तर चुनाव सकिन्छ, सरकार बन्छ अनि फेरि हात लाग्यो शून्य। आखिर किन यस्तो हुन्छ? नेपालको राजनीतिमा यो कहिल्यै नटुङ्गिने चक्र किन चलिरहेको छ? बारम्बार चुनाव त हुन्छ, तर साँचो परिवर्तन किन आउँदैन? आज यसमै अलिक गहिरिएर कुरा गरौँ। यो प्रश्न त सायद हामी सबैको मनमा छ, होइन र? व्यवस्था बदलियो, नेताहरूका अनुहार कति फेरिए, तर देशको हाल र हाम्रो जीवनमा चाहिँ किन केही फेरिएन? समस्या आखिर कहाँनेर छ त? ल, आज यही प्रश्नको जरो खोज्ने कोसिस गरौँ। सबैभन्दा पहिले त यो चुनाव भन्ने कुरा हाम्रो लागि कसरी आशा र निराशाको एउटा कहिल्यै नसिद्धिने खेल जस्तो बन्यो, त्यसबारे कुरा गरौँ। अब सम्झ्यौँ न, 2062-63 को आन्दोलनपछि कत्रो उत्साह थियो। हामीले यही मौन क्रान्तिमा विश्वास गरेर कति पटक भोट हाल्यौँ। हरेक पटक मनमा एउटै कुरा हुन्थ्यो, अब चाहिँ भ्रष्टाचार रोकिन्छ, देशमा शान्ति आउँछ, स्थायित्व हुन्छ। लोकतन्त्रको सबैभन्दा राम्रो कुरा नै यही त हो नि, होइन? जनताले आफ्नो शासक आफै छान्ने, मन परेन भने फेरिदिने। तर भयो के? विडम्बना नै भन्नुपर्छ। हरेक चुनावपछिको बिहानी उस्तै, केही फेरिएन। भ्रष्टाचार हटाउँछु भन्नेहरू आफै त्यसमा डुबेको देखियो। स्थायित्वको सपना देखेका हामीले त खाली कुर्सीको लुछाछुटी मात्रै देख्यौं। आखिर हामीले देखेको सपना र देशको वास्तविकता बीच यत्रो ठूलो खाड्डो कसरी बन्यो? ल, एकछिनलाई नेतालाई मात्रै गाली गर्न छोडेर अलि फरक तरिकाले सोचौँ। के समस्या खालि व्यक्तिमा मात्रै हो त? कि गडबडी त्यो सिस्टममै छ जसले यस्ता मान्छेहरूलाई जन्माउँछ, हुर्काउँछ अनि शक्तिमा पुर्याउँछ? यो भनाइले समस्याको जडलाई ठिक ठाउँमा समातेको छ। सोच्नुहोस् त, यदि खेलको नियम नै खराब छ भने खेलाडी जतिसुकै राम्रो फेरे पनि रिजल्ट त उही आउने हो नि। नेपालको राजनीति पनि ठ्याक्कै त्यस्तै भएको छ। एउटा यस्तो अँध्यारो सुरुङ जहाँ राम्रै मनसायले छिरेको मान्छे पनि कता हो कता हराउँछ। र यो सुरुङको मुहान हो हाम्रो मिश्रित निर्वाचन प्रणाली। अब यो भनेको के हो? यसमा दुई किसिमका सांसद हुन्छन्। एक थरीलाई हामी सिधै भोट हालेर जिताउँछौँ, जसलाई प्रत्यक्ष भनिन्छ। अर्को थरी चाहिँ समानुपातिक प्रणालीबाट आउँछन्। यो सिस्टम ल्याउनुको कारण त राम्रै थियो, समावेशिता बढाउने, तर आखिरमा यो देशका लागि विष साबित भयो।
अब यो मिश्रित प्रणालीभित्रको पनि सबैभन्दा खतरनाक र विवादास्पद पाटोबारे कुरा गरौँ। त्यो हो समानुपातिक प्रणाली, जसलाई यो विश्लेषणमा एउटा गजबको तर डरलाग्दो नाम दिएको छ, किलर फ्लावर।
अब हेर्नुस्, सुरुमा यसको सोच त एकदमै राम्रो थियो। महिला, दलित, जनजाति, मधेसी जस्ता वर्षौंदेखि पछि परेका समुदायलाई संसदमा ल्याउने, ताकि संसदले साँच्चीकै देशको ऐनाको काम गरोस्। उद्देश्य त महान थियो। तर सिद्धान्तमा जति राम्रो देखिए पनि व्यवहारमा यो नेपालको लागि किलर फ्लावर जस्तै भयो। मतलब हेर्दा चाहिँ समावेशिताको सुन्दर फूल, तर त्यसको बास्नाले चाहिँ सिङ्गो राजनीतिक सिस्टमलाई नै प्यारालाइज गरिदियो। त्यसो भए यो सिस्टम कसरी बिग्रियो त? प्रक्रिया एकदमै सिधा छ। समानुपातिक सांसद हामी जनताले चुन्ने होइन, पार्टीका ठूला नेताले चुन्छन्। उनीहरू एउटा बन्द सूची तयार पार्छन् अनि त्यो सूचीमा कसको नाम हुन्छ? आफन्त, श्रीमती, पैसा तिर्ने व्यापारी अनि चम्चागिरी गर्नेहरूको। अब भन्नुहोस्, ती सांसद जनताप्रति जवाबदेही हुन्छन् कि आफूलाई सांसद बनाइदिने नेताप्रति? यो त लोकतन्त्र भएन, यो त नेताहरूको निजी कोटा सिस्टम भयो नि। अनि जब पैसा तिरेर वा चाकडी गरेर संसद छिर्न मिल्छ, तब संसद देशको कानून बनाउने पवित्र ठाउँ कहाँ रह्यो र? त्यो त एउटा लगानी उठाउने बिजनेस हाउस जस्तो भयो। अनि यहीँबाट राजनीति र कालो धनको नाताले औपचारिक रूप लिन्छ। अब कुरा गरौँ यो बिग्रेको सिस्टमले गर्दा देशले कति ठूलो मूल्य चुकाइरहेको छ। यो सिस्टमको सबैभन्दा पहिलो र प्रत्यक्ष असर के हो भने कुनै एउटा पार्टीले बहुमत ल्याउनै सक्दैन। अनि सरकार बनाउन के चाहियो? गठबन्धन। जब गठबन्धन बन्छ, सत्ताको लागि मोलमोलाई सुरु हुन्छ र त्यो मोलमोलाईमा सबैभन्दा पहिले मारिन्छ पार्टीको सिद्धान्त, विचार र घोषणापत्र। चुनाव अघि एकअर्कालाई सत्तो शराब गर्नेहरू चुनावपछि सत्ताको लागि अँगालो मार्न पुग्छन्। यो विचारको मिलन होइन, यो त सरासर स्वार्थको खेल हो। अब कतिले भन्नुहोला, बेल्जियम जस्ता देशमा पनि त यस्तै सिस्टम छ, चलेकै छ त।
हो, तर हामीले एउटा कुरा बुझ्नुपर्छ, उनीहरूले यो सिस्टम धान्न सक्छन्, किनभने त्यहाँका कर्मचारी तन्त्र जस्ता संस्थाहरू एकदम बलिया र स्वतन्त्र छन्। हाम्रोमा के हुन्छ? मन्त्री फेरिने बित्तिकै सचिवदेखि पियनसम्मको सरुवा सुरु हुन्छ। यस्तो अस्थिरतामा देशको विकास कसरी होस् त?
541 दिन। सोच्नुहोस् त, यति लामो समय सरकार नबन्दा पनि बेल्जियममा केही रोकिएन, न अस्पताल न स्कुल, केही पनि। किन? किनकि त्यहाँ देश व्यक्तिले होइन, सिस्टमले चलाउँछ। अब एकपल्ट कल्पना गरौँ त, हाम्रो देशमा 5 दिन मात्रै सरकार नभए के होला?
अनि यो समस्या नेपालको मात्रै होइन है। पेरु, लेबनानदेखि लिएर हाम्रै छिमेकी श्रीलङ्काको हालत हेरौँ न। ती सबै देशको आर्थिक सङ्कटले एउटै कुरा भन्छ, यस्तो अस्थिर राजनैतिक प्रणाली विकसित देशहरूका लागि एउटा महँगो र खतरनाक जाल हो।
पेरुको उदाहरण त झन डरलाग्दो छ। संसद यति टुक्रा टुक्रा भयो कि गएको 6 वर्षमा 6 जना राष्ट्रपति फेरिए। अब भन्नुहोस्, यस्तो राजनीतिक भूकम्प गइरहने देशको अर्थतन्त्र कसरी जोगिन्छ?
ल, यति धेरै समस्याको कुरा गरियो, अब समाधान के त? के अब यो सिस्टम नै फेर्ने बेला आएको?
विकल्प त लगभग छर्लङ्गै छ। एकातिर अहिलेकै मिश्रित प्रणाली छ, जसले दिने भनेको अस्थिरता र सत्ताको बार्गेनिङ मात्रै हो। अर्कोतिर पूर्ण प्रत्यक्ष प्रणालीको बाटो छ, जसले एउटा स्थिर सरकार र काम गर्नका लागि स्पष्ट जनादेश दिन सक्छ।
तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। यदि समानुपातिक प्रणाली नै हटाइयो भने समावेशिताको के हुन्छ? यो प्रश्न एकदमै जायज हो र यसलाई गम्भीरतापूर्वक लिनै पर्छ। यसको एउटा सफल उदाहरण हाम्रै छिमेकी भारतमा हेर्न सकिन्छ। भारतमा हामीभन्दा कैयौँ गुणा धेरै विविधता छ, तर त्यहाँ पूर्ण प्रत्यक्ष प्रणाली नै छ। उनीहरूले समावेशिताको लागि समानुपातिक जस्तो झन्झटिलो बाटो अपनाएनन्, बरु केही चुनाव क्षेत्र नै दलित र जनजातिका लागि छुट्याइदिए, जसलाई आरक्षित क्षेत्र भनिन्छ। यो मोडलले के गर्यो? सरकारलाई स्थिर पनि बनायो अनि समावेशितालाई पनि मर्न दिएन। त्यसैले हामीले बुझ्नै पर्ने मुख्य कुरा के हो भने लोकतन्त्र असल मान्छेले मात्रै चल्दैन, बलियो सिस्टमले चल्छ। जब सिस्टम नै बिरामी छ भने जतिसुकै राम्रो डाक्टर आए पनि केही गर्न सक्दैन। ऊ पनि त्यही बिरामी खेलको एउटा लाचार पात्र मात्रै बन्छ।
अब अन्त्यमा एउटा गम्भीर प्रश्नमा घोत्ल्यौँ। हामीले चुनावमा खेलाडी मतलब नेताहरू त कति फेर्यौँ फेर्यौँ, तर रिजल्ट सधैँ उही आयो। के अब खेलाडी फेरेर मात्र नहुने हो कि? के अब खेलको नियम अर्थात् यो प्रणाली नै फेर्ने बेला आएको होइन र? किनभने जबसम्म हामी भोट हाल्ने तरिका मात्रै फेर्छौँ तर देश चल्ने सिस्टम फेर्दैनौँ, तबसम्म साँचो परिवर्तन सायद एउटा सपना मात्रै रहिरहन्छ।